गाइज यहाँ प्रिपेयर हुँदैछ यो प्रोग्रामको लागि। के यार तिमीलाई पनि लाग्यो लाज लाग्छ यार, कस्तो केटा यार, 10 मिनट जति अझै लाग्छ यहाँबाट यार। So finally guys, after 45 minute of travel पैदल हिँडेर चाहिँ आइसक्यो अब कलेजमा। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले बिहानको चाहिँ 8 बजेर अनि देख्न सक्नुहुन्छ म उठेर अनि खाना पनि पकाएर छु। यहाँ देख्न सक्नुहुन्छ योमा भात चाहिँ पाकिसक्यो अनि योमा तरकारी चाहिँ पाक्दैछ। अनि यहाँ देख्न सक्नुहुन्छ अस्ति नै कति 3 दिन भइसक्यो यो रुम भाडा लिएको। अनि योमा अलिक एडजस्ट हुन टाइम लाग्छ, सबै अलिक कुनै सामान घटेछ कुनै यो सबै। अस्ति चाहिँ यो तरकारीलाई त्यो हुन्छ नि डालो नि बिर्सिहालेछु घरमा, यो यतै किन्नु पऱ्यो या त यतै किन्नु पऱ्यो, अब के अप्सन नै छैन। अनि यहाँ देख्न सक्नुहुन्छ यो मेरो रुम, यो बेड मेरो कस्तो रहेछ। यहाँ आलु प्याज अनि हिजो चाहिँ काउली ल्याएको थिएँ 100मा 1.5 केजी, धेरै महँगो छ यार यो त। योमा चामल यो बोराभित्र अनि यो दाल हो अनि योमा सबै बुक्नेहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो कलेज चाहिँ 10 बजीबाट हो, अनि त्यही भएर चाँडै चाहिँ खाना पकाइहाल्छु अनि खाना खाएर यताबाट 9 बजे हिँड्छु, त्यही भएर तब उता पुग्छु 10 बजी, धेरै टाढा छ यताबाट। कति हिजो चाहिँ गएको थियो, हिँडेर 45 मिनट जति लाग्यो हिँडेर जानु। अनि चाहिँ के हुन्छ बसबाट जान्छु कि केबाट जान्छु, सबै साथीहरू जेबाट गयो त्यहीबाट जान्छु, कि उता जानु राम्रो भएन। त्यही भएर अहिले खाना पाक्दै अनि यहाँ देख्न सक्नुहुन्छ। अनि हिजो चाहिँ ब्याग पनि किन्यो। यो सिलेबस हो हाम्रो गाइस, यो त्यति राम्रो त देखिरहेको छैन, यो हाम्रो कोर्सको सिलेबस पब्लिक हेल्थ सिलेबस हो। अनि हिजो चाहिँ दुईवटा क्लास भयो, फिजियोलोजी एन्ड एनाटोमी। अनि आज कुन कुन क्लास हुन्छ उता गएर नि थाहा हुन्छ। सो गाइज अब खानासाना पुरै खाएर अनि टक्क अब कलेज जाँदैछु। अनि उता सुमन अनि गोपाल उता बस्या, अनि म 3जना भइहाल्छु, अनि 3जना तब जान्छु। अनि यहाँ एक्लै जाँदैछु, यहीँ हो रुम मेरो। अनि देख्न सक्नुहुन्छ घाम पनि खत्रै उदाइरहेको छ अहिले। अनि जाँदैछु म, अब हिँडेरै जाने हो कि के गरेर जान्छ। सो गाइज अब जाँदैछु, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ यार यो रोड साइडमा चाहिँ भ्लग बनाउँदाखेरि त्यो गाडीहरू चल्छ नि, यति चाहिँ साउन्ड आउँछ, ब्याकग्राउन्ड साउन्ड पुरै भ्लग नै बिगारिदिन्छ क्या। सो गाइज अब यहाँबाट 10 मिनट अझै लाग्छ। के यार तिमीलाई पनि लाग्यो लाज लाग्छ यार, कस्तो केटा यार, 10 मिनट जति अझै लाग्छ यहाँबाट यार, धेरै गाह्रो भयो क्या। 3 किलोमिटर हिँडेर जानु पर्छ। अनि त्यहाँदेखि यति डर पनि लागिरह्यो, अब बाटो छेउमा यो साइड साइडबाट गयो अति बसहरू गाडी घोडाहरू चलिरह्यो पुरै यार। अनि धुलो धुवाहरू पुरै छाँदै यहाँ देख्न सक्नुहुन्छ। अनि कति टाढाबाट जाँदैछौँ हामी सबैजना, रोडको यहाँ छेउबाट टाढा भएर जाँदैछौँ। नत्र होइन यहाँ गाइस देख्न सक्नुहुन्छ उता ट्राफिक दाइले उता चाहिँ खट्नु भयो होइन, ट्राफिक दाइसँग केही केही सोच्नु पर्छ होइन। अब 10 मिनट जति मात्र लाग्छ, अब आइ नै सक्यो, 20 मिनट जति लाग्यो होला, 20-25 मिनट जति। अनि अब जाँदैछु, देख्न सक्नुहुन्छ। ओ भाइ खोइ लाइसेन्स तिम्रो हिँडेर यहाँ देख्न सक्नुहुन्छ उहाँहरू। अब यो क्यामेरामा ताक्नुहुन्छ कि मलाई थाहा छ। ओ my God साथीहरू, यो देख्न सक्नुहुन्छ हनुमानजीवाले चाहिँ यो आफ्नो सिना फालेर चाहिँ राम सीता भगवान्ले चाहिँ देखाएको देख्न सक्नुहुन्छ। कति राम्रो छ यहाँ। यताउताको लुक होइन हौ केटा, कसले बनाएको यो रहेछ? तिमीले बनाएको हो त होइन? के छ? तिमी भन न यार, के कहाँ जाँदैछु यार, कहाँ जाँदैछौ तिमी?
लन्चमा आँदैछ। हामी त यतै घुम्दैछौँ यार।
कम्युनिटी ढुङ्गा किन गर्दैछौ त कम्युनिटी घुम्न?
होइन भाइ, हामी केटीहरू हेर्न आएको।
केटीको यहाँ छ, केटीहरू अगाडि। So finally guys, after 45 minute of travel पैदल हिँडेर चाहिँ आइसक्यो अब कलेजमा। अनि अब जान्छु क्लास, माथि जान्छु। यहाँ लिफ्ट देख्न सक्नुहुन्छ, लिफ्ट आउँदैछ यहाँ। अनि तब टक्कै एकैचोटि क्लासमा जान्छु। आज के के पढाइ हुन्छ थाहा छ? आज माइक्रोबायोलोजी थियो होइन। यो देख्न सक्नुहुन्छ अहिले ब्रेक टाइम हो। अहिले 12 बजिसक्यो। अनि 12 बजीदेखि 1 बजीसम्म चाहिँ ब्रेक टाइम हो हाम्रो। अनि सबैजना विद्यार्थीहरू चाहिँ बाहिर गइसक्यो, एउटा सुमन अनि म यहाँ दुईजना मात्र क्लासमा छु। अनि देख्न सक्नुहुन्छ अहिले प्रोजेक्टर अन नै हो, अनि यो माइक पनि अन नै हो गाइज, देख्न सक्नुहुन्छ। हेलो हेलो, माइक चेक बजिरहेको क्या गाइज, उता देख्न सक्नुहुन्छ चारैतिर लागेको छ क्या माइक, यता छ अनि एउटा अर्को उता सबै लगाएको आउँछ। लाइट यहाँबाट राम्रो आउँछ कि। अनि यहाँ बाहिर देख्न सक्नुहुन्छ। ओ देख्नु सक्छ कति राम्रो बाहिरको भ्युज। ऊ चाहिँ एउटा विद्यालय रहेछ क्या, श्री अमर सेकेन्ड्री स्कुल। अनि विद्यार्थीहरू चाहिँ खेलेर। अनि यो के हो, मकवानपुर के भन्छ यहाँ देखिरहेको त छैन। मकवानपुर जिल्ला शाखा हेटौडा जिल्ला शाखा हो यो। यहाँ देख्न सक्नुहुन्छ यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 2076। हामीहरू चाहिँ बिपिएचको 6th batch हो गाइज। अनि 6th batch आएर एकैचोटि 10वटा ब्याच आएपछि तब हामीहरू यहाँबाट जाने हो। 4 सालको कोर्स हो नि त। सो गाइज अहिले हामी सबैजना अहिले चाहिँ उता हेटौडाको क्लासबाट यहाँ अहिले नवलपुरमा आइसकेको छु। यता यहाँ टिबी रिलेटेड, मतलब टिबी छ नि, टिबी बिमारी, उसको चाहिँ नलेजेबल ड्रामा चाहिँ हामी सबैजना गर्ने हो। त्यसको प्रोग्रामको चाहिँ यहाँ चाहिँ प्र्याक्टिस गर्न आएको छु। यता सबैजना दाइहरू चाहिँ सिकाउनुहुन्छ हामी सबैजना जुनियरहरूलाई। अनि अहिले त्यही भएर यहाँ नवलपुरमा आएको छु। अनि त्यो अब एकछिनमा उहाँहरूले चाहिँ क्लास हुन्छ कि, त्यही भएर उहाँहरू चाहिँ क्लासमा गइसक्नु भयो हाम्रो सिनियर दाइहरू। अनि उहाँहरूको क्लास चाहिँ छुटेपछि अब हामीहरूलाई चाहिँ प्र्याक्टिस गराउने हो, डान्स सिकाउने हो। अनि 24 तारिकको चाहिँ टिबी डे छ नि, त्यही टिबी डेमा चाहिँ हामी सबैजना प्रोग्राम गर्ने हो। अनि अहिले चाहिँ नवलपुरमा छु। यो देख्न सक्नुहुन्छ नवलपुरको Madan Bhandari academy of health साइन्समा यहाँ देख्न सक्नुहुन्छ। गाइज यहाँ प्रिपेयर हुँदैछ यो प्रोग्रामको लागि। तिम्रो आउँदैन, म तिम्रो लिँदिनँ, तिमीले भनेको म बुझेँ। ल है, यहाँबाट त उज्यालो आएर पछि बन्द गर्छु। भयो, हाम्रो प्रोग्रामको प्र्याक्टिस भइसक्यो, सबैजना जानु लाग्यो। सो फाइनली गाइज अब जाँदैछु, घर जाँदैछु। पुरै उता प्रोग्रामहरू भयो, प्रोग्रामको प्र्याक्टिस, अनि सबैजना गइसक्नु भयो। अनि म पनि जाँदैछु आफ्नो रुम। यहाँ देख्नुहुन्छ अगाडि हो मेरो रुम, यो ट्रकनिर उता छ नि ट्रक, उतै छ मेरो रुम।